भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश छाप बनी बस्यो यो। फर्स्ट स्यालेरीबाट चाहिँ म अब एसएलसी पास गरेर यसबाट गयो भने नि फर्स्ट स्यालेरी चाहिँ म आफ्नो तेन्जिङ सरको लागि चाहिँ एउटा गिफ्ट किनिदिन चाहिँ चाहन्छु।
अलराइट। नमस्कार, PNP khabar.com को official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले तपाईँहरूको लागि विभिन्न रोचक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्नको लागि सर्वप्रथम तपाईँले सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटनलाई थिच्नुहोस्। हामीले तपाईँहरूलाई विभिन्न रोचक भिडियो प्रस्तुत गर्ने क्रममा यतिखेर एकदमै रोचक प्रस्तुतिको साथमा उपस्थित भइसकेका छौँ। ठ्याक्कै भन्नुपर्दा यतिखेर म तिरुपति इङ्ग्लिस बोर्डिङ स्कुलमा रहिरहेको छु र यहाँ मेरो साथमा आज कुराकानी गर्नको लागि बाल कलाकार प्रविण गुरुङ हुनुहुन्छ। एकदमै मिठो गाउनुहुन्छ। नेपाल आइडलमा पनि जानुभएको थियो। नेपाल आइडल सिजन 2 मा पनि उहाँले अडिसन दिएर आइसक्नु भएको छ। उहाँसँग म कुराकानी गर्ने क्रममा छु। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्ते म्याम।
के छ हालखबर? सन्चै हुनुहुन्छ नि?
हजुर म्याम,
ओके, हिजो भर्खर मात्र नेपाल आइडल सिजन 2 मा तपाईँलाई अडिसन दिएर आउनुभयो। कस्तो भयो तपाईँको अडिसन?
अडिसन राम्रै भएको थियो। हजुर, अलिकति धेरै मान्छेहरू थियो र त्यसमा अलिकति कष्ट गर्नु परेको थियो, त्यही हो।
ओके, कतिको मान्छेहरू भेट्नुभयो? कस्ता कस्ता मान्छेहरूसँग तपाईँको परिचय भयो होइन? कस्तो के भन्नुभयो उहाँहरूले चाहिँ?
भेट्नु त अब आफूभन्दा ठुलो नै भेटिएको थियो, तर त्यहाँ चाहिँ फर्ममा चाहिँ अब 16 वर्षभन्दा अब अलिकति माथि, 17 वर्षभन्दा तल भनेको थियो, तर अलिकति मभन्दा धेरै ठुलो नै थियो। तर त्यही पनि दाईहरू भनेर बोल्न चाहिँ गरेर राम्रै भयो।
हजुर। ओके, प्रविण चाहिँ कति वर्ष हुनुभयो?
अहिले म 16 पुगेर 17तिर लाग्दैछ म्याम।
जे होस् नेपाल आइडलको लागि फिट हुने एज रहेछ।
हजुर,
ओके, तपाईँले गीत गाए पश्चात जजहरूले चाहिँ कस्तो फिडब्याक दिनुभयो त प्रवीणजीलाई?
राम्रै छ। हजुर, भर्खरै 10मा पढ्नुहुन्छ, त्यही पनि राम्रो रहेछ। अलिकति क्लास लिनुभएको भने चाहिँ राम्रो हुन्थ्यो भन्नुभयो।
ओके, कुन गीत गाउनु भएको थियो तपाईँले?
उकाली चढौँला भने।
उकाली चढाउँला है, हामी पनि थोरै सुन्न चाहन्छौँ त्यो गीत।
हस्। भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you ma'am.
Alright, यो गीत तपाईँले जब गाएर सुनाउनु भयो, जजहरूबाट ठ्याक्कै के प्रतिक्रिया आयो? उहाँहरूले चाहिँ कसरी तपाईँलाई चाहिँ प्रशंसा पनि त गर्नुभयो होला होइन, के भन्नुभयो?
प्रशंसा त त्यस्तो थिएन, त्यही पनि हजुर अर्को पनि गीत गाउनु सक्नुहुन्छ भने अर्को पनि गीत गाउनुहोस् भनेर भन्नुभयो।
ए, तपाईँ कतिको नर्भस हुनुभयो जब स्टेज त्यो त्यहाँ जानुभयो नि, तपाईँले गीत गाउन सुरु गर्नुभयो, तपाईँ कतिको नर्भस हुनुहुन्थ्यो?
नर्भस त त्यस्तो पहिला पनि गएको थिएँ, पहिला पनि त्यसको अलिकति ज्ञान भएर यसपालि चाहिँ त्यस्तो नर्भस चाहिँ भएन।
ओके, नेपाल आइडल फर्स्टमा पनि जानुभएको थियो?
हजुर,
नेपाल आइडल फर्स्टमा पनि जानुभएको थियो, सेकेन्डमा पनि जानुभयो, उहाँहरूले चाहिँ चिन्नुभयो कि भएन त?
उहाँहरूले त चिन्नु भएन, जजहरू अर्कै अर्कै पर्नुभएको थियो, त्यही पनि।
हजुर, तपाईँले चाहिँ जजहरूलाई भेट्न पाउँदा होइन, एउटा सेलिब्रेटीलाई भेट्न पाउँदा कस्तो फिल भयो?
जजहरूलाई भेट्न पाउँदाखेरि त अब आफूभन्दा सिनियरै हो, त्यही पनि अब उनीहरूको अगाडि गीत गाउनु पाउँदाखेरि धेरै खुसी लाग्छ, त्यही हो।
खुसी लाग्यो।
हजुर,
हजुर, तपाईँले अरू पनि प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट गर्नुभएको थियो योभन्दा अगाडि, जस्तो कि नेपाल आइडलमा तपाईँले पार्टिसिपेट गरिसक्नु भएको रहेछ होइन, त्योभन्दा अरू अरू प्रोग्रामहरूमा तपाईँले पार्टिसिपेट गर्नुभएको थियो?
यस्तो सिङ्गिङ प्रोग्राममा त पार्टिसिपेन्ट भन्दा पनि हाम्रो तेन्जिङ सरले नै मलाई यस्तो बाहिर त्यस्तै अलिकति ठुलो ठुलो प्रोग्रामतिर चाहिँ लग्नुभएको थियो। त्यस्तै ओएस नेपाल अवार्डमा पनि लग्नुभएको थियो मलाई। अनि त्यसपछि पाटनमा पनि त्यहाँ फ्लडको त्यस्तै कलेक्सनहरू हुँदाखेरि त्यहाँ पनि लग्नुभएको थियो। त्यही हो म्याम।
ओके, रिजल्ट चाहिँ कस्तो आयो? तपाईँले अडिसन दिनुभयो है, रिजल्टको पनि कुरा गरौँ हामी, रिजल्ट कस्तो आयो?
रिजल्ट त त्यस्तो भन्नु त भएन, त्यही पनि अर्को राम्रो छ, तर अर्को पालि पनि ट्राई गर भाइ यस्तो भन्नुभयो।
ओके, तपाईँ कतिको सन्तुष्ट हुनुभयो उहाँहरूले जसरी तपाईँ नेपाल वानमा पनि छानिनु भएन होइन, सेकेन्डमा पनि आउट नै हुनुभयो, के भन्नुहुन्छ?
त्यस्तै फर्स्टचोटि जाँदाखेरि त त्यस्तो राम्रो पनि भएको थिएन, तर यसपालि अलिकति राम्रो भयो, आफूलाई चाहिँ अलिकति राम्रो महसुस गरेर चाहिँ त्यस्तै ठानिरहेको छु।
नेपाल आइडल तपाईँले पुरै हेर्नुभयो होला पहिलाको?
पुरै भन्दा पनि त्यस्तो ठिक ठिकै हेरिन्थ्यो, तर त्यहाँ अलिकति गीतको लाइनमा चाहिँ त्यस्तो मन परेर चाहिँ अलिकति हेर्ने चाहिँ युट्युबमा गएँ, त्यही अब नेपाल आइडलै गयो होइन, टिभीमा सर्च गरे पनि त्यही नै, त्यही हो म्याम।
तपाईँको बेस्ट चाहिँ को थियो नेपाल आइडलको पार्टिसिपेन्टहरूमध्ये?
मेरो बेस्ट त सागर दाई पनि थियो होइन, सागर दाईको राम्रो स्वर लाग्थ्यो। अनि त्यसपछि बुद्ध दाई पनि थियो, बुद्ध दाईलाई चाहिँ यसो त्यो क्लासिकलमा चाहिँ धेरै राम्रो नै गाउनुहुन्थ्यो होइन, तर मेरो साथीहरूले त्यस्तो राम्रो भन्दैन, त्यही पनि आफूलाई चाहिँ राम्रो लाग्थ्यो। तर साथीहरू सँगसँगै अलिकति अब अलिकति बोल्दाखेरि चाहिँ अब अँ हो बुद्ध लामा चाहिँ त्यस्तो अलिकति राम्रो छैन भनेको टाइपको जस्तै लागिन्थ्यो। त्यही पनि अब बुद्ध दाईले अलिकति राम्रै गाउनुभयो, फर्स्टै हुनुभयो होइन, राम्रै लाग्छ।
ओके, पर्सनली तपाईँलाई चाहिँ सागर आले नै ठिक लाग्छ?
हजुर, सागर दाई।
यसपालि कारको त व्यवस्था छैन होइन, क्यासको प्राइज छ, तपाईँले त्यो जितेर क्यास प्राइज पाउनु भएको भए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
मेरो चाहिँ के सोचाइ छ भन्दाखेरि चाहिँ अब मलाई यहाँ यो स्कुलबाट पनि त्यस्तो माथि उकालिदिएको छ। फर्स्टमा चाहिँ म त्यो प्राइजबाट चाहिँ त्यो पाएको प्राइजबाट चाहिँ यहाँ स्कुलमा पनि केही त्यसको 50% जति चाहिँ डोनेट गर्न चाहन्थेँ होइन, त्यो चाहिँ सपनै हो होइन।
अलराइट।
अनि यहाँ अब हाम्रो स्कुलमा अलिकति म्युजिक क्लास अनि म्युजिक अब यस्तै रुमहरूको पनि अलिकति त्यस्तो व्यवस्था छैन होइन, भर्खर भर्खरै हो। त्यसको लागि म अलिकति त्यसको पर्सेन्टेजबाट चाहिँ यहाँ म्युजिक क्लास अनि म्युजिक सामानहरू चाहिँ म राख्न चाहन्थेँ, त्यही हो मेरो सपना चाहिँ।
ओके, भनेपछि तपाईँ तिरुपति स्कुलमा कति क्लासदेखि पढ्दै आउनुहुन्छ? पढ्दै आउनु युकेजीदेखि नै।
युकेजी। हजुर
सो तपाईँ चाहिँ आफ्नो स्कुलको लागि नै, स्कुलको फेभरको लागि नै केही गर्न चाहनुहुन्छ।
हजुर
अब जति पनि प्रोग्रामहरूमा तपाईँ पार्टिसिपेट हुनुहुन्छ होइन, फर the more तपाईँ पार्टिसिपेन्ट हुनुहुन्छ होला, त्यो प्रोग्राममा तपाईँले कुनै प्राइज जित्नुभयो भने 50% स्कुललाई नै जान्छ।
हजुर,
हजुर।
50% स्कुललाई नै अनि 50% चाहिँ अब आफूलाई नै भनौँ न। अब आफूलाई पनि अलिकति हेर्नु पऱ्यो। अब त्योभन्दा नि अलिकति धेरै चाहिँ स्कुललाई नै हेर्नुपर्छ, किनकि स्कुलले नै मलाई कहाँदेखि कहाँसम्म पुऱ्याएको छ होइन। स्कुलले नै हो मलाई म्युजिकमा सपोर्ट गर्ने। अनि त्यसपछि स्कुलमा भन्दा नि म चाहिँ धेरै प्रायोरिटी चाहिँ मेरो तेन्जिङ सरलाई दिन चाहन्छु। तेन्जिङ सरले नै गरेर नै म यहाँसम्म पुगेको छु होइन।
हजुर।
त्यसको लागि
ओके, स्कुलबाट सपोर्ट अभियसली छ है, फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ? अब छोराले पढाइ बिगार्यो, गीत गाउन थाल्यो भनेर त्यस्तो भन्नुहुन्छ कि होइन, यसमा पनि तपाईँले के गर्नुपर्छ भनेर हौसला दिनुहुन्छ?
फ्यामिलीबाट त मलाई फुल अन फुल सपोर्टै छ। अनि त्यसपछि फेरि स्कुलमा पनि यस्तो सपोर्ट पाएपछि त अब म जस्तो भाग्यमानी त को चाहिँ होला। फ्यामिलीमा पनि भन्दा पनि मलाई घरमा नि त्यस्तै एउटा रुमै राखिदिनु भएको छ होइन, म्युजिकको लागि अब सामानहरू सबै छ। अनि त्यस्तै मम्मी ड्याडीहरूले किन्न नसक्दै पनि अब ऋण गरेर हुन्छ, जताबाट हुन्छ त्यही पनि त्यो खोजेर लिएर आइदिनुहुन्छ, त्यो चाहिँ मलाई धेरै खुसी लाग्छ होइन।
हजुर।
मलाई ड्याडी मम्मीबाट पनि धेरै सपोर्ट छ। मम्मी भन्दा पनि त्यस्तो ड्याडी चाहिँ फेरि फ्रेन्डली हुनुहुन्छ, मम्मी पनि फ्रेन्डली नै हुनुहुन्छ, फ्रेन्ड जस्तै हो हामी होइन, त्यस्तै कुराहरू सबै सेयर हुन्छ, त्यसमै रमाइन्छ होइन।
ओके, नेपाल आइडल र नेपाल आइडल सिजन 2 मा गएर तपाईँ फर्केपछि चाहिँ तपाईँको बाबा मम्मीले के भन्नुभयो? आउट भएको प्रतिक्रिया कस्तो दिनुभयो?
आउट भएको भन्दा पनि अब पहिलाको भन्दा चाहिँ राम्रो गर्यो होइन। अब छोराले चाहिँ त्यस्तो प्रगति गर्यो त्यस्तै भन्नुभएको थियो। अनि फेरि नेपाल आइडलबाट हिजो घर फर्केर आउँदाखेरि चाहिँ फेरि माथि दाईहरूले त्यहाँ कन्सर्ट थियो, कन्सर्टमा जाउँ भनिरहेको थियो, त्यही पनि मम्मी ड्याडीहरूले चाहिँ फेरि अब त्यत्रो थाकेर आएको होला, त्यहाँ कन्सर्टमा नगए पनि हुन्छ होइन, अब तिमी त्यहीँ रेस्ट गर, फेरि स्वरहरू पनि अलिकति त्यहाँ बिग्रिन सक्छ भनेर भन्नुभयो होइन।
हजुर।
त्यसमा नि खुसी छ अलिकति। त्यो मेरो स्वरमा पनि त्यस्तो अलिकति मम्मीहरूले चाहिँ क्लियर गर्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
ओके, छोराले गाउनुहुन्छ फेरि केही बिग्रेला क्या भनेर स्वरमा पनि एकदमै, भनेपछि तपाईँलाई त खानपिनमा पनि रोक गर्नुहुन्छ होला अलिकति, हुन्छ नि चिसो पिरो अमिलो त्यस्तो खान पनि दिनुहुन्न होला?
त्यस्तो मम्मी ड्याडीहरूले त भनिरहनुहुन्छ, त्यही पनि अब आफ्नो मन हो होइन, त्यो चाहिँ लुकी छिपी पनि खाइन्छ, त्यस्तै गरेर त्यही हो।
अरू के के लुकीछिपी गर्नुहुन्छ?
लुकी छिपी त त्यस्तै साथीहरूसँग अब बेलुका बेलुका घुम्न जाने, एकचोटि फेरि बर्थडे भनेर चाहिँ त्यहाँ साथीकोमा गएको थिएँ, अब त्यहाँ गएर त्यही म्युजिक प्रोग्रामहरू गरेको थिएँ, त्यही हो।
ओके, मोस्ट एकदमै म्युजिकमा इन्ट्रेस्टेड मान्छे, हामी एउटा सुमधुर गीत तपाईँको आवाजबाट फेरि पनि सुन्न चाहन्छौँ।
हुन्छ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
राइट, सो स्विट, एकदमै मिठो गीत गाउनुभयो। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, 10 कक्षामा पढ्दै हुनुहुन्छ होइन, फर the more तपाईँले पढेर तपाईँको एम पनि छ होला, फ्युचर प्लान के बनाउनु भएको छ?
फ्युचर प्लानिङ त त्यस्तै आर्मीमा भेट्ने, ब्रिटिस आर्मीमा भेट्ने होइन।
ओके।
अब हामी चाहिँ त्यस्तै मङ्गोलियनहरूको चाहिँ त्यस्तै हुँदो रहेछ, अब ठुलो भयो अब त्यस्तै हाम्रो चाहिँ बाजे पुर्खादेखि नै चल्दै आएको यस्तो त्यो आर्मीमा भिड्न जानुपर्ने भनेर। मेरो बाजे पनि आर्मी हुनुहुन्छ, त्यसैले मलाई चाहिँ अब आर्मीमा जानुपर्छ, ज्यान पनि यस्तो छ त्यस्तै भन्नुहुन्छ।
ओके, हट्टाकट्टा हुनुहुन्छ।
हजुर। अनि त्योभन्दा अलिकति बढी चाहिँ फेरि म्युजिक लाइनमा चाहिँ त्यस्तो पैसा चाहिँ छैन त्यस्तै भन्नुहुन्छ। म्युजिक चाहिँ त्यस्तै टाइम पास भन्दा नि हल्का त्यो फ्री टाइममा मात्र गर्ने हो, अर्कै एउटा के हो फ्युचरको लागि चाहिँ जब चाहिँ गरिराख्नुपर्छ भनेर त्यो आर्मीमा चाहिँ पठाउनु चाहनुहुन्छ।
नेपाल आर्मीमा भर्ती भएर तपाईँ चाहिँ सिङ्गिङ पार्टीलाई छोड्नुहुन्छ कि के गर्नुहुन्छ त?
नेपाल आर्मीमा भर्ना भएर पनि त्यही म्युजिकमै नै गइन्छ होइन। अब आर्मीमा पनि त्यस्तै हुन्छ होला नै सायद, त्यो म्युजिकतिर पनि लाइनमा छिर्न मिल्ने खालको त्यस्तैमा छिर्छु म।
पहिला दाम कमाउँछु, त्यसपछि सिङ्गिङ क्षेत्रमा नाम कमाउँछु।
हजुर, त्यस्तै हो।
के गर्नुहुन्छ? तपाईँलाई दाम कमाउन एकदमै सोख रहेछ है। फर्स्ट तपाईँको स्यालेरीबाट तपाईँ के गर्न चाहनुहुन्छ?
फर्स्ट स्यालेरीबाट चाहिँ म अब एसएलसी पास गरेर यसबाट गयो भने नि फर्स्ट स्यालेरी चाहिँ म आफ्नो तेन्जिङ सरको लागि चाहिँ एउटा गिफ्ट किनिदिन चाहिँ चाहन्छु।
अलराइट,
त्यो चाहिँ मेरो एउटा सपना नै हो होइन। त्यो चाहिँ मैले पहिल्यै फ्युचर डेजदेखि नै पहिल्यैदेखि नै सोच्दै आएको हो होइन। त्यो अब फ्युचर डेजमा नि काम लाग्छ कि त्यो हुन्छ कि भन्ने चाहिँ म आश गर्छु।
ओके, फेरि हामी एउटा मिठो गीत सुन्न चाहन्छौँ तपाईँको आवाजमा।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको पक्कै पनि विधा, तपाईँको एम पनि फरक रहेछ होइन, जति पनि दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब म्युजिक भनेको चाहिँ अब त्यस्तो लङ टाइमसम्मको लागि चाहिँ होइन जस्तो लाग्यो होइन। म्युजिक भनेको चाहिँ अब अलिकति सर्ट टाइमको लागि जस्तै हो, तर म्युजिकमा चाहिँ त्यस्तो हार मान्यो भने चाहिँ त्यो गर्न सकिँदैन, तर त्यसमै कन्टिन्यू गर्ने अलिकति क्षमता भयो भने चाहिँ अब आफूले चाहेको हुनसक्छ होइन, चाहेको गर्न सक्छ। त्यही हो।
राइट, तपाईँको समयको लागि धेरै धन्यवाद।
हस्, thank you.
Well, तपाईँसँग पनि यस्तै प्रतिभाहरू छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट गर्नको लागि तलको डिस्क्रिप्सन बक्समा गएर तपाईँले कन्ट्याक्ट इन्फर्मेसन पनि हेर्न सक्नुहुन्छ र यो भिडियो हेरिसक्नु भएको छ, लाइक सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै फर the more भिडियोजको लागि तपाईँले हाम्रो PNP मिडियालाई सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनुहोस्।